त कस्तो त कार्टुन हालेको।
म्यानमार जस्तै देखेको छ त तिमीलाई त, हिमाल हिमाल जस्तै।
हेलो, नमस्ते सेवारो सेउपाका, this is Sunita Dhimal. आज चाहिँ होइन गाइस, लास्ट टाइम म सिउरङ जाँदाखेरि चाहिँ म हाइकिङको लागि जाँदाखेरि चाहिँ लुङ्गी लगाएर गएको थिएँ भने आज यहाँ काठमाडौँ आएर पनि म हाइकिङको लागि जाँदैछु। So I am very much excited. Last time चाहिँ ग्रेट एडभेन्चर थियो। सो let's see अहिले चाहिँ कस्तो हुन्छ भनेर।
ए भ्लग बनाएर म त निस्किन्छु है।
Guys, we are almost ready होइन। This is my scarf, cap, अनि यो चाहिँ मेरो चस्मा,
यो चाहिँ मेरो सनस्क्रिन।
अनि ऊ चाहिँ मेरो के भन्छ गाइड, तारेभिरसम्मको गाइड गर्छ उसले चाहिँ मलाई होइन।
Bye.
And we are very much excited है। अब हामी निस्किन लागेको यहाँबाट। Ready, get set, go.
बिबी तिम्रो स्कार्फ हो यो
त्यो तिमी लगाऊ, लगाउनु नजान्दा फेरि वात्तै होला।
अनुहार होइन, मलाई त लाग्दैन रहेछ।
अलिकति लगाऊ।
Scarf घामदेखि बचाउनको लागि।
तिमी त मुभमेन्टको सानो मासु देख्यौ त।
अलमोस्ट रेडी।
भाइले ब्याग बोकेको छैन?
अब चाहिँ हामी निस्किन लागेको यहाँबाट। छुरी सन्नी, बाहिर चाहिँ लास्टै सन्नी छ। सो क्यापले चाहिँ मलाई प्रोटेक्ट गर्छ। अब लास्ट टाइम चाहिँ होइन म आफन्त फुपूहरूसँग हाइकिङको लागि गएको भने यसपालि चाहिँ यो पालि चाहिँ साथीहरूसँग गइरहेको छु। ओए ओए,
अनुहारै चेन्ज। हेलो,
ऊ चाहिँ न्युमी हो मेरो साथी होइन। अनि यता चाहिँ भाइ हो। हेलो हेलो। हामी चाहिँ अहिले यहाँ बौद्धदेखि चाहिँ गइरहेको छौँ। कति टाइम लाग्छ भाइ?
लाग्छ 2 घन्टा।
2 घन्टा?
हाम्रो हिँडाइमा भर पर्छ होइन, 1.5 घन्टा।
ए ओके।
मेरो चाहिँ हिँडाइमा भर पर्छ होला।
हेलो गाइज, हामी चाहिँ होइन बौद्धदेखि हिँडिसक्यौँ। अनि बौद्धदेखि चाहिँ तारेभिरसम्म जानको लागि चाहिँ यहाँ मेरो भाइले मलाई गाइड गर्दैछ। सो भाइ भन त, यो कुन ठाउँ हो?
पैसा।
पयुटार। पयुटारदेखि कुन ठाउँ आउँछ?
अब हामी यहाँबाट गोकर्णको लागि जानुपर्छ, त्यसपछि तारेभिर
अनि त्यसपछि तारेभिरको लागि उकालो चढ्छौँ होइन। सो
उकालो अहिले
अहिले चाहिँ लास्टै हामी गर्मी भइसक्यो होइन। यो चाहिँ हामी चाहिँ यतिजना जाँदैछौँ अल टुगेदर। अल टुगेदर हामी 1 2 3 4 5 6 7 7जना।
के
अम्बै बवाल हुन्छ।
यो अहिले चाहिँ हामी गोकर्ण एरियामा छौँ।
कति गर्नु भएको तपाईँको? यस्तो घुम्नुहुन्छ, नारायणथान पुग्नुहुन्छ कति
अनि लास्टै गर्मी भएर चाहिँ हामी आइसक्रिम खान लागेको यहाँ भैयाकोबाट।
जुनिखेल काम त नारायणथान पुग्नुहुन्छ होइन?
भ्लगमा आयो फेमस हुने भएन त।
भैयाजी
दाइ दाइ नेपाली रहेछ, दाइ रहेछ।
हजुर, आइसक्रिम कस्तो बनाइदिनु अरे?
कडा
कडा
तलबाट कडा खाने फेरि यता फेरि
हिमाल हिमाल जस्तै।
हिमालय, अनि हिमाल मुखमा हालिदिने भने चाहिँ मेरो भाइ कति कडा रहेछ।
फोटो खिचेर फेसबुकमा नहाल्ने,
यहाँ चाहिँ हाम्रो
युट्युबमा हाल्छ,
हाल्नु पर्दैन।
गङ्गम स्टाइल हुनुहुन्छ।
पर्दैन।
किन लाज लाग्छ भाउजू? घरमा भाउजूलाई भनेपछि म त यहाँ अर्कै काम गरेर बसेको छु।
हामी होर्सिङ डाँडा लास्ट टाइम जाँदाखेरि एकदम रमाइलो भएको थियो है। यो पनि रमाइलो भइरहेछ। तर मेरो भाइ सोनमलाई चाहिँ म लास्ट टाइम मिस गरिरहेको छु। लास्ट टाइम मसँग ऊ थियो, सो एकदम इन्जोय गरेँ। I think this time also म इन्जोय गर्छु होला साथीहरूसँग, भाइहरूसँग। ओ के भयो हौ?
हामी तराईवासीलाई चाहिँ लास्टै गाह्रो के यो भिर चढ्न है,
गाह्रो छ गाह्रो।
गाह्रो छ। गाइज तपाईँहरू बौद्ध अनि गोकर्णतिर हुनुहुन्छ भने बेस्ट हाइकिङ प्लेस भनेको चाहिँ तारेभिर रहेछ। सो तारेभिर आउँदा हुन्छ हाइकिङको लागि, एकदमै राम्रो हो। लाइक अब सिटी लाइफ भन्दा नेचरमा क्लोज हुनु छ भने चाहिँ तारेभिर आउँदा हुन्छ होइन। तारेभिर आउनुभयो भने चाहिँ like it's really hard to walk होइन, हाइकिङ गर्न एकदमै गाह्रो हुन्छ। तर हाइकिङ गर्दाखेरि पनि धेरै बेनिफिट्सहरू छ नि त आफ्नो हेल्थको लागि होइन, एकदमै राम्रो रहेछ होइन। अनि क्रोनिक डिजिजहरू पनि कम हुने चान्सेस हुन्छ है। अनि बेस्ट भनेको वेट लस पनि हुन्छ। Close to the nature is always best के। भाइ थाकिसक्यो? दाजुको घर कता पर्यो?
मेरो घर सुन्नु पऱ्यो
सोलुखुम्बु। ओहो, सोलुखुम्बुको
म त फेरि
गजब, एकदम राम्रो लाग्यो।
फेरि हावा आउँछ क्या यता कहिले घुमाउनु पर्छ के गरिरहेको त यता त उतै ध्यान गरिरहेको
अघि चाहिँ लास्टै गर्मी थियो होइन, अब अहिले चाहिँ शीतल भयो, सो आनन्द फिल भइरहेछ।
माथिबाट माथिबाट राम्रो
हो र
मेरोमा रोमान्टिकहरू गर्नुपर्छ।
यो दाजुलाई चाहिँ म जाँदा जाँदाखेरि भेटेको होइन, सोलुखुम्बुको हुँदो रहेछ। दाजु यता हेरिदिनुहोस् त। ओहो,
अब यसमा अहिले कडा हो नि मेरो,
स्माइल चाहिँ कडा छ है
यसमाले मेरो नेटो फिदा भयो तिम्रो बहिनी
गाइज।
प्याराडाइज हो फेरि माथिबाट यो
माथि गयो भने चाहिँ प्याराडाइस हो।
यो कडा
यो चाहिँ मेरो फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो यो।
हजुर
ल ठिक छ, ठिक छ, जस तिमी ह्याप्पी हुन्छ माथि भ्यूमा पुगेपछि।
हो र।
भाइ त्यो कप्ना खै त्यो पखालेर त्यो माथि गएर
केले पखाल्ने चाहिँ केले कोकले नै पखाल्ने।
दयाहाङ राई।
ए है साँच्ची है बानी
अब त्यत्तिकै खप्टाउने अनि माथि पखाल्ने।
एउटा पचाउँछ नि भित्र
मान्छे थियो होइन यहीँ आएको त
अहिले चाहिँ हामी जगडोल डाँडामा छौँ अनि
न्यु इयरमा त के यस्तोमा आउनु है?
आउँछ अब माथि पिकनिक स्पट त गर्छ खतरा मान्छेहरू टेन्टमा
चटपटे आफै बनाएको अनि सबैजना इन्जोय गरिरहेछौँ।
त्यतिखेर त मजाको टुप्पा टुप्पा लाएर मजाको खानु।
भाइ कतिको इन्जोय भइरहेछ? बाबा चिसो हावा चलिरहेछ नि, एकदम राम्रो छ।
यहाँबाट उड्न मात्रै पाइन्छ।
अघि चाहिँ कस्तो फिल भइरहेको थियो? लास्टै गर्मी नि।
मलाई
कश्मीरमा त
के हो?
काम हुने हो यो त अन्तर्वार्ता।
कश्मीरमा कसले गरेको? ल हामी चाहिँ जगडोल डाँडामा रमाइलो गर्दैछौँ।
यो तिल हो यो
कतिको रमाइलो भइरहेछ दाजु?
अहिले चाहिँ अलिक दुःख छ, भर्खर उकालो चढ्यौँ।
हो र,
अब यसपछि चाहिँ समूह बाटो तपाईँको अब चाहिँ रमाइलो हुन्छ।
म त यस्तो डाँडा काँडा
चिसो हावा खाँदै गफ गरेर जानुपर्छ नि, साथीभाइहरू छ रमाइलो गर्दै।
रमाइलो हुन्छ है। ओहो, तपाईँको चस्मा चाहिँ खोइ अनि?
मेरो चस्मा त हरायो नि पानी खाने निमा,
बिजोग भयो नि त हौ अब।
बिजोग रमाइलो भयो नि, बिजोग पनि भयो नि रमाइलो नि भयो बिचरा अनि कडा खाने फेरि राईको
तर कस्तो ह्यान्डसम देख्नुभएको हो तपाईँ त, वान पिस
बच्चादेखि हेर्छ भने
छोरो बच्चादेखि हेर्नु तर घमण्ड कहिले गरी हेर्न क्या, होइन घमण्ड गर्नु नि हुँदैन।
राईको। अघि चाहिँ लास्टै गर्मी थियो होइन, अब अहिले चाहिँ शीतल भइरहेछ। सो हामी सबैजना इन्जोय गरिरहेछौँ। एन्ड चटपटे चाहिँ हाम्रो साथीले बनाएको, नियोमी चामलिङ राई राइनी।
सबको दाइ सबको भाइ, एक मात्र कल्याण राई अनि दिनै पऱ्यो नि होइन।
ओ my God, के हो यो? खतरा डायलग आयो त हौ। अलिकति डाँडा मात्रै छ न, त्यो के भन्छ, I think it's not really hard होइन हिँड्नको लागि। अहिले त पठाउहरू पनि जाँदो रहेछ त्यो डाँडासम्म त, तारेभिरसम्म होइन। सो पठाउमा बाइकमा जानु भन्दा पनि हिँडेर जानु चाहिँ एकदमै बेस्ट हो होइन, किनभने हिँड्नु स्वास्थ्यको लागि पनि राम्रो हुन्छ, एकदमै राम्रो हुन्छ नि त, हो कि होइन। वेट लस हुन्छ, धेरै नै बेनिफिट्सहरू छ। सो गाइज, सिटी लाइफदेखि बाहिर आउन चाहनुहुन्छ भने तारेभिर आउनु होला घुम्नको लागि, प्लस चिसो हावा अनि नेचर। मलाई चाहिँ यहाँ तारेभिरसम्म आउन चाहिँ त्यति गाह्रो केही नै भएन होइन। होर्सिङ डाँडा जाँदाखेरि 3-4 आवर्स त हिँडेरै गयो होइन। अनि यहाँसम्म आउँदाखेरि चाहिँ अलिकसम्म बाटो नै रहेछ, अलिकति मात्रै डाँडा छ तर एकदमै सम्म बाटो नै रहेछ। ब्यागमा होइन, ब्यागमा पानी खानेकुराहरू आफै लिएर आउनुभयो भने चाहिँ एकदमै बेस्ट हुन्छ, पैसा पनि धेरै खर्च हुँदैन होइन। यहाँ आज चाहिँ एकदम गर्मी छ है गाइस, But still I love it होइन। यतिको चाहिँ हुनैपर्छ, तर भ्यालीमा बस्नुहुनेहरू चाहिँ विकली मेबी 2-3 टाइम्स तपाईँहरू चाहिँ नेचरलाई फिल गर्नुहुन्छ भने यो एरियातिर आउनु, यो बौद्ध र गोकर्ण साइडमा बस्नुहुनेहरूको लागि चाहिँ यो तारेभिर चाहिँ एकदमै बेस्ट प्लेस सजेस्ट गर्छु म होइन। यहाँनिर आएर माइन्ड रिफ्रेस गर्नको लागि आउनु होला होइन, एकदम राम्रो हेल्थको लागि, स्वास्थ्यको लागि पनि हो कि होइन भाइ?
हो दिदी, ठिक छ ठाउँ त।
यहाँ हेर्नु कुकुरहरू पनि माइन्ड रिफ्रेस गर्नको लागि यहाँ आइरहेको छ। हाम्रो सेक्युरिटी गार्ड बिचरा। यहाँ खोला छैन नि त, धारा केही पनि छैन, अनि कहाँबाट पानी पिउँछ त?
ल भयो ल भयो। उयो कालो
त्यो त कस्तो, त्यो त कार्टुन आलो कुकुर रहेछ यार।
नाकमा
खुट्टा यत्रो, टाउको चाहिँ कत्रो छ नि त, टाउको चाहिँ भोटे बोको छ, खुट्टा चाहिँ फेरि पानी छैन धेरै।
लास्टै तिर्खा लागेको रहेछ कि यिनीहरूलाई चाहिँ।
मान्छे त आगो होला।
फाइट।
के हो
के भयो?
यस्तो भयो।
म्यानमार जस्तै देखेको छ त तिमीलाई त। गाइस यहाँ चाहिँ लेखेको छ, if you risk nothing then you risk everything. यो चाहिँ हाइकिङ गर्नेहरूको लागि मोटिभेसनल लाइन।
यो त जङ्गल बिच बिचमा पनि राखिदिनु पर्ने क्या है, एउटा बड्कोमा पानी।
सोलुखुम्बुको मान्छे लास्टै दयालु हुन्छ कि क्या हो।
अनि यस्तो भनेपछि यसलाई नि पचेन। अनि यति साह्रो झुट बोलेको तिमीले यार, यति साह्रो त नगर न, पचेन।
Smile please.
ल खै भयो। अर्को चाहिँ कता कार्टुन चाहिँ कता गयो?
कार्टुन। एउटा गुराँसको फुल रहेछ है। तारेभिरमा चाहिँ लाली गुराँस फुल, त्यो पनि वान पिस एउटा मात्रै रहेछ एउटा रुखमा। बल्ल बल्ल
ल दिदी,
तारेभिरमा पनि लाली गुराँस फुल रहेछ गाइस। म चाहिँ टिप्दैछु, तर कति झरिसकेको रहेछ, अलिक माथि माथि मात्र छ ठुल्ठुलो चाहिँ। यति मात्रै टिप्न सकेँ मैले लाली गुराँस, एकदम राम्रो रहेछ।
भयो दिदी।
यति टाढामा छौँ। So finally we made it. अलिकति गाह्रो भयो, अलिकति डाँडा काँडाहरू छ, तर बट it's okay होइन। लमजुङको भन्दा त इजी वे नै छ है। यो चाहिँ एउटा रिसोर्ट रहेछ है। हुन्छ, स्ट्रगल गऱ्यो भने चाहिँ राम्रै ठाउँमा आइपुगिन्छ जे होस्। यहाँबाट चाहिँ काठमाडौँ भ्यालीको भ्यू चाहिँ एकदमै राम्रो देखिने रहेछ।
चाउमिन आउँदैछ हाम्रो।
चाउमिन, यो के के हो? के हो?
यो चिकन खाजा सेट हो, यो चिकन छैन, खाजा सेट मात्रै हो यो।
आलुदम खत्तम भइसकेछ।
यो बफ खाजा सेट।
उहाँ चाहिँ दाइ, उहाँ पनि दाइ हो, उहाँ साथी हो, भाइ दुईजना।
सेट मात्रै हो यो। त्यो चाउमिन अलिकति हाल्नु भयो। ल खान्छ।
यो चाहिँ तारेभिर गाउँ हो होइन। तारेभिर, we love Tarebhir भनेर लेखेको छ है। मलाई चाहिँ तारेभिर भनेको चाहिँ एउटा डाँडा जस्तो लाग्थ्यो, तर गाउँै रहेछ। अनि यहाँ एउटा रिसोर्ट पनि रहेछ। सो सन्नी छ, अनि चस्मा चाहिँ लाउनै पर्ने हुन्छ, अनि एकदमै गर्मी छ होइन आज चाहिँ। But still we made it up to here होइन, एकदमै रमाइलो भयो जे होस्। खाजा।
सबैको प्यारो कान्छा मेरो सोनम भाइ। मैले लास्ट मिस गरेँ नानी भाइलाई चाहिँ होइन। अनि उसलाई तारेभिर पुगेर कल गरेको, लास्ट बोरिङ लागिरहेछ कान्छा भनेको, दिदी हाँस्नु रमाउनु खुसी हुनु स्याड नहुनु भनेर भन्छ नि मलाई चाहिँ होइन। लास्ट बोरिङ ठाउँ पनि कान्छा छ भने चाहिँ मलाई चाहिँ एकदमै खुसी लाग्छ क्या, त्यो ठाउँै इन्ट्रेस्टिङ प्लेस हुन्छ क्या मेरो लागि चाहिँ। उसको फेस हेर्दाखेरि नै मलाई चाहिँ छुट्टै एनर्जी आए जस्तो भयो होइन, एकदम खुसी लाग्यो। कान्छा पनि खुसी छ।
अब चाहिँ हामी यहाँ तारेभिरबाट चाहिँ बौद्धतिर जाँदैछौँ होइन। यो पछाडिको गाउँ चाहिँ तारेभिर गाउँ है, तारेभिर गाउँ है। So we are leaving. Thank you so much everyone. मेरो च्यानललाई जतिजनाले सब्सक्राइब गरिदिनु भएको छैन सब्सक्राइब गरिदिनु होला, अनि सेयर कमेन्ट पनि गरिदिनु होला। Thank you so much everyone for watching my videos and loving me and supporting me. यहाँबाट चाहिँ काठमाडौँ भ्याली चाहिँ यतिको राम्रो देखिँदो रहेछ है। अब चाहिँ हामी जाँदैछौँ, we are leaving.